ल आजको यो उसलाई चाहिँ म यो माइक हाम्रो जिल्ला प्रचार प्रसार सङ्गठक सञ्जय भाइलाई म गर्नेछन्।
सुदूरले जोगाउनु देखियो है।
जता छिर्यो नि घाँचेबाट गोल छिर्छ त आनन्द।
नि उता जाऊँ एकचोटि, उता जाऊँ न, एङ्गललाई मलाई स्वाद लाग्छ छैन यार, जाऊँ।
हँ, जाउँला अहिले एकछिन रोक्नु न।
हेर्नु पऱ्यो उता आन्दोलन चल्दैछ।
हुँ?
लाइभ हो क्या?
होइन, रेकर्ड।
अस्ति नै हो नि तपाईँको।
होइन, मैदान पनि।
होइन यो जेठान यहाँ कुन कुन टिम छ रे
सुदूरपश्चिमाञ्चल, मध्यमाञ्चल, पूर्वाञ्चल अनि नेपाल आर्मी।
भनिदिउँ।
मध्य पूर्वाञ्चल, सुदूर दार्जिलिङ।
यहाँ उस्तो पश्चिमाञ्चल उता उता
पश्चिमाञ्चल अनि सशस्त्र एपिएफ पुलिस र विकास क्षेत्रकोमा चाहिँ
भन्नु पर्ला होइन। तिम्रो अनि यता तुलसीपुरमा जेठान तुलसीपुरमा
तुलसीपुरमा एपिएफ,
एपिएफ
नेपाल पुलिस क्लब, पश्चिमाञ्चल अनि मध्य
मध्यमाञ्चल पुलिस क्लब।
पश्चिमाञ्चल।
म दाङ जिल्ला फुटबल सङ्घको महासचिव। अहिले हामीले यो राष्ट्रिय खेलकुद परिषदको कार्यक्रमको अन्तर्गत अखिल नेपाल फुटबल सङ्घको आयोजना तथा यो दाङ जिल्ला फुटबल सङ्घको संयोजनमा दाङको घोराही र तुलसीपुरमा हामीले यो 28औँ राष्ट्रिय फुटबल प्रतियोगिता गरिरहेका छौँ। अहिले भर्खरै म तुलसीपुरको यो उद्घाटन समारोह कार्यक्रम भएर यहाँ घोराहीमा आइपुगेको छु। तुलसीपुरमा आजको खेल मध्य पश्चिमाञ्चल टिमको क्षेत्रीय टिम भर्सेस तपाईँको एपिएफ सशस्त्र प्रहरी बलको बिच हुँदैछ भने यहाँ तपाईँले यो देखिरहनु भएको छ। यहाँ आज तपाईँको मध्यमाञ्चल टिम भर्सेस सुदूरपश्चिमको खेल आज भइरहेको छ। र यो राष्ट्रिय 28औं राष्ट्रिय च्याम्पियनसिप फुटबल प्रतियोगितामा तुलसीपुरमा 4वटा र यहाँ 4वटा टिम बसेका छन्, जसमध्ये घोराहीमा सुदूरपश्चिमको क्षेत्रीय टिम छ, मध्यमाञ्चल क्षेत्रीय टिम छ, पूर्वाञ्चलको क्षेत्रीय टिम छ, त्यसै त्रिभुवन आर्मी क्लब छ, त्यसै तुलसीपुरमा एपिएफ सशस्त्र प्रहरी बलको फुटबल टिम हो, त्यसै नेपाल पुलिस क्लब, मध्य पश्चिमाञ्चल र पश्चिमाञ्चल गरेर 8वटा टिम सहभागी छन्। र यो दुवैतिर सेमिफाइनल खेल भइसकेपछि थर्ड गेम र फाइनल विजेता उपविजेताको लागि यही घोराहीमा माघ 6 गते हुनेछ। र यो खेलमा घोराही र तुलसीपुर हुने खेलमा म यहाँ रहनुभएका दङ्गालीवासी फुटबल प्रेमी, खेलप्रेमी सम्पूर्ण नजिकका जिल्लाहरूलाई म यो राष्ट्रिय फुटबल खेल 33 वर्ष पछाडि 2041 सालमा भएको खेल अहिले आएर 2074 सालमा हामीले चाहिँ च्याम्पियनसिप दाङ जिल्ला फुटबल सङ्घको तर्फबाट गर्न पाउँदा, एउटा संयोजन गर्न पाउँदा खुसी छौँ। र त्यो खेलमा प्रत्यक्ष सहभागी भएर राष्ट्रिय खेलाडीहरूको खेल तपाईँहरू चाहिँ हेरेर केही कुराहरू।